सेनाले अलिकति ओभर एक्टिभिटिजहरू, क्रियाशीलता, अधिक क्रियाशीलता देखाए भन्ने अहिलेको तत्कालको रिसेन्ट आलोचना मिडियामा आएको छ। केही सेनाका पूर्व अफिसर्सहरूले यही नेसनल प्रेस क्लबको फरमबाट सेनापति, पूर्व सेनापति र वर्तमान सेनापतिको निर्णयहरू र सेनाभित्रका विविध पक्षहरूको कमजोरीहरूको आलोचनात्मक हिसाबले ती कुराहरू गरिरहेको पनि हामीले यहाँहरूकै मिडियाबाट हेरिरहेका छौँ, सुनिरहेका छौँ। कम्प्यारिजन, तुलनात्मक एउटा दृश्य, एउटा प्रस्तुति, मिडिया कभरेज हामीले हेर्न पाए, हेरियो कि 22 र 23 भाद्रको 22 र 23 गतेको विध्वंसको समयमा सुरक्षा परिषदको निर्णय बेगर परिचालन नभएको र हुन मिल्दैन भनेर दावी गरेका नेपाली सेना भर्खरैको सुकुम्बासीहरूको बस्ती उठाउने सवालमा चाहिँ सेना उपस्थित भएको र त्यो उपस्थितिलाई लिएर भीमार्जुन आचार्य जस्ता संविधानको ज्ञाताले पनि टिप्पणी गरेको हामीले हेऱ्यौँ, पढ्यौँ। यो सबै कुरालाई लिएर अहिले नेपालमा एउटा दुईटा कर्नरबाट, राजनीतिक रूपमा दुईटा कोणबाट चाहिँ सेनामाथि प्रहार भन्ने शब्द म प्रयोग गर्दिनँ अहिले, तर आलोचना चाहिँ भइरहेको छ। एउटा कोण वामपन्थी कोण, अलिकति वामपन्थी लेफ्ट एङ्गलबाट, लेफ्ट पोलबाट चाहिँ सेनामाथि आलोचना भइरहेछ। अर्को अलिकति राइट पोलबाट, अलिक दक्षिणपन्थी पोलबाट पनि सेनामाथि आलोचना भइरहेको छ। अब नेपाली सेनाको भूमिकाको बारेमा एउटा जियोपोलिटिक्स र पावर पोलिटिक्सको विद्यार्थी, अध्ययन गर्ने विद्यार्थीको हैसियतले मैले दुईटा शब्द प्रयोग गरिरहेको छु, जियोपोलिटिक्स र पावर पोलिटिक्स को अध्ययन गर्ने विद्यार्थीको हैसियतले गत सालको भाद्र 22 गते जुन जेनजी आन्दोलन भयो र अहिले त्यहाँदेखि यो सेनालाई आलोचना गर्नुपर्ने स्थानमा आइपुगेको सुकुम्बासीहरूको बस्तीलाई उठाउने सवालमा त्यहाँ सेनाको उपस्थिति, भौतिक उपस्थितिसम्म आइपुग्दाखेरिको नेपाली सेनाको कामलाई कसरी मूल्याङ्कन गर्ने हो भन्ने विषयमा मेरो एउटा अवधारणा म राख्न चाहन्छु। त्यसमा आज मात्रै पनि मैले एउटा मिडियामा टक सोमा बोलेको छु कि त्यो सवालमा चाहिँ म नेपाली सेनाको भूमिकालाई 9 out of 10 number, 9 out of 10, 10मा 9 number दिन्छु भनेर मैले भनेको छु। त्यो किन भने भन्ने विषयलाई राखेर म त्यसपछि यहाँहरूसँग प्रश्नको लागि फ्लोरलाई ओपन गर्छु। सेना भनेको राज्यको, स्टेटको चाहिँ स्पाइन हो, मेरुदण्ड हो। त्यो विश्वमा अहिले संयुक्त राष्ट्र सङ्घको स्टेट मेम्बर स्टेटहरू, सदस्य राज्यहरू 196 प्लस 196 भन्दा बढीको जुन मेम्बर स्टेट्सहरू छ र ताइवान जस्तो जो मेम्बर स्टेट बनिसकेको छैन, ती राज्यहरूको पनि स्टेटको स्पाइन, ब्याकबोन भनेको मेरुदण्ड भनेको सेना हो। राज्यत्व, स्टेटहुड चाहिँ मिलिटरी पावरमाथि टिकेको हुन्छ। अल्टिमेटली अन्तत त्यो मिलिटरी स्ट्रेन्थ, डिफेन्स केपेबिलिटी र सेक्युरिटी क्यापेबिलिटी, सुरक्षा क्षमता र प्रतिरक्षा क्षमता, डिफेन्स क्यापेबिलिटी प्रतिरक्षा क्षमता र सेक्युरिटी क्यापेबिलिटी सुरक्षा क्षमता सँग जोडिएको छ राज्यको अस्तित्व रहने कि नरहने भन्ने विषयमा। भाद्र 22 र 23 गते, गत सालको भाद्र 22 र 23 गते नेपालमा जे भयो त्यो बेला हाम्रो राज्यको सेक्युरिटी क्यापेबिलिटी, सुरक्षा क्षमता शून्य अवस्थामा रह्यो। त्यो राज्यको तर्फबाट सुरक्षा क्षमता त्यहाँ जब शून्य प्रदर्शन भयो, ठ्याक्कै त्यो 2 दिनको विध्वंसको चरणमा, विध्वंसको गतिविधिहरू भइराख्दाखेरि सुरक्षाको सवाललाई लिएर त्यहाँ जुन vacuum, complete absence of security policy, security measures जुन त्यहाँ देखियो, त्यसलाई लिएर सेनामाथि प्रश्नहरूको ठुलो ठुला प्रश्नहरूको भारी छ। त्यसको जवाफ सेनाले पटक पटक दिनु परिरहेको अवस्था छ नेपाली सेनाले। अर्को एउटा राज्यको अर्को एउटा प्रमुख दायित्व हुन्छ प्रतिरक्षा, डिफेन्स। त्यो चाहिँ सेक्युरिटी भयो, त्यो इन्टर्नल कुरो हुन्छ, आन्तरिक हुन्छ। सुरक्षा भनेको आन्तरिक विषय हो, प्रतिरक्षा भनेको बाह्य आक्रमणबाटसँग जोडिएको हुन्छ। अनि यहाँ नेपालमा हामीले एउटा अनुमान गऱ्यौँ, भाद्र 22 र 23 गतेको घटनामा आन्तरिक सुरक्षाको सवालमा हामी असफल भएको राज्य यदि बाह्य आक्रमणको अवस्थामा प्रतिरक्षामा उत्रिनु पर्यो भने हाम्रो हालत के होला भन्ने एउटा ठुलो क्वेसन चाहिँ नेपालमा अहिले डिबेटको सवाल छ। यो सेनासँग मात्रै जोडेको सवाल होइन, यो राज्य अब हामी as a state, as a Nepali state हामीसँग त्यो डिफेन्स, आफ्नो स्टेटलाई, आफ्नो पिपुललाई, जनता र राज्यको रक्षा, प्रतिरक्षा गर्ने क्षमता हामीसँग छ कि छैन भनेर एउटा ऐतिहासिक रूपमा हामीले सिंहावलोकन गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, वस्तुपरक मूल्याङ्कन गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा हामीलाई ल्याइ पुर्याएको छ। यो हाम्रो आगामी कार्यभार हो, यो राज्यको र यो हामी नेपाली राज्यको आगामी कार्यभार हो। किनभने हामीले प्रतिरक्षाको लागि हामीले लडाइँ आजसम्म सुगौली सन्धिपछि गर्नु परेको अवस्था छ जस्तो मलाई लाग्दैन। सुगौली सन्धि अगाडि हाम्रो चाहिँ प्रतिरक्षा लडाइँ हाम्रो भएको थियो। सुगौली सन्धि यतापछि हामीले आन्तरिक सुरक्षाको सवालमा पनि सेनाको प्रमुख भूमिका रहँदै आयो। त्यो सवालमा चाहिँ सेनाको भूमिका चाहिँ, नेपाली सेनाको भूमिका चाहिँ तुलनात्मक रूपमा डेमोक्रेटिक भएको छ, लोकतान्त्रिक भएको छ। अरू देशका सेनाहरूले जस्तो विशेष गरेर बङ्गलादेशमा, पाकिस्तानमा, मुख्यतः पाकिस्तानमा, इभन तपाईँको एसियाको हेर्ने हो भने यसमा थाइल्यान्डका सेनाहरूले जस्तो, र अफ्रिकातिर त सेनाले, यो इस्ट अफ्रिकातिर त सेनाको कुदेता, सेनाले गर्ने चाहिँ कु चाहिँ बारम्बार घटिराख्ने घटना हो। तर नेपालमा इन्टर्नल सेक्युरिटीको सवालमा चाहिँ जब जब सेक्युरिटीको क्वेसन आउँछ, इन्टर्नल सेक्युरिटीको क्वेसन आउँछ, चाहे त्यो डेमोक्रेटिक चेन्जको लागि भएको होस्, प्रजातान्त्रिक वा लोकतान्त्रिक परिवर्तनको लागि जनताको तर्फबाट भएको आन्दोलनहरूबाट निर्माण हुने असुरक्षाको परिस्थिति, आन्तरिक असुरक्षामा आउने खतरा इन्क्लुडेड माओइस्ट इन्सर्जेन्सी, माओवादीबाट गरेको इन्सर्जेन्सीको अवस्थामा समेत सेनाले तुलनात्मक रूपमा विधिलाई मानेर अगाडि बढेको छ। त्यो हिसाबले मैले नेपाली सेनाको आजसम्मको मूल्याङ्कन गर्दा 9 out of 10 number भनेर 10 भनेर नम्बरिङ गरे हो। अब एउटा प्रश्न के छ भने, यदि आन्तरिक सुरक्षाको सवालले बाह्य आक्रमणको कारणले गर्दाखेरि हाम्रो राज्यत्वको माथि खतरा कहिले आउलान् हामीलाई थाहा छैन। त्यो प्रतिरक्षात्मक क्षमता हाम्रो विस्तार गर्नुपर्ने हो कि होइन, त्यो इतिहासले हामीलाई पछि भविष्यमुखी कुरा हो। त्यो वर्तमानमा हामीलाई प्रतिरक्षात्मक क्षमता निर्माण गर्नुपर्ने अवस्था छैन। तर आन्तरिक सुरक्षाको सवालमा त सेनाको पर्फर्मेन्समा, सेनाको दक्षतामाथि प्रश्न त उठेकै हो। फेरि क्वेसन त छ, सेनाले विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आइरहेछ, पटक पटक चाहिँ स्पष्टीकरण दिइराख्नुपर्ने अवस्था आइरहेछ। यो बडो महत्त्वपूर्ण कुरा हो। अब प्रश्न कहाँ आउँछ भने, नेपाली राज्यको राज्यत्वमाथिको खतरा, त्यसलाई हामी पोलिटिकल साइन्समा स्ट्रेटेजिक डेफिसिट भन्ने एउटा शब्द छ, रणनीतिक घाटा वा नोक्सान, स्ट्रेटेजिक नोक्सान बेहोर्नी पर्ने अवस्था अहिले छ कि छैन, यो अहिले बडो महत्त्वपूर्ण सवाल हो। हामीलाई इरानले जस्तो सुपर पावरहरूद्वारा गरेको आक्रमण, सैन्य आक्रमणसँग प्रतिरक्षात्मक लडाइँ हामीले लडिराख्नु परेको अवस्था छैन, वा युक्रेनको जस्तो प्रतिरक्षात्मक लडाइँ लडिराख्नु परेको अवस्था छैन, वा बारम्बार भइराख्ने भारत र हाम्रो दुईटा छिमेकी मित्रहरू भारत र पाकिस्तानको बिचमा भइराखेको जस्तो प्रतिरक्षात्मक अवस्थाको लागि जहिले पनि तयार हुनुपर्ने अवस्था हाम्रो लागि छैन, किनभने हाम्रो दुईटा मित्रले हामीलाई त्यो अवस्थामा पुर्याउँदैन र भविष्यमा पनि पुर्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन। तर त्यो खतरा पनि अहिले देखिरहेको छ, त्यो विषयमा म एकछिनमा आउँछु, हैन। यो त्यतातिरको खतरा पनि हामीका निम्ति राखेको छ। त्यो एसपिपी भन्ने विषय यहाँहरूलाई बढी जानकारी छ त्यो विषयमा। स्टेट पार्टनरसिप प्रोग्राममा यदि हामी गयो भने के होला भन्ने एउटा बिग क्वेसन त्यहाँ चाहिँ छ। तर भाद्र 23 र 24 गतेको, 22 र 23 गतेको घटनाले के देखायो भने इन्टर्नल सेक्युरिटी फ्याक्टरले पनि, आन्तरिक सुरक्षाको सवालले पनि मुलुकको अस्तित्वमाथि खतरा ल्याउने कुरा चाहिँ देखियो। त्यो बेला देखियो। त्यो बेला एकदम मुलुकको अस्तित्वमा खतरा चाहिँ आन्तरिक सुरक्षाको कारणले पनि भयो। त्यो सवालमा पनि अब सेनाको आफ्नो क्यालिब्रेसन, सेनाले आफूलाई नयाँ ढङ्गले रिअर्गनाइज गर्नुपर्ने, नयाँ ढङ्गले रिकेपेबल बनाउनु पर्ने अवस्था देखिएको छ। अर्को एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने, जो एसपिपीसँग जोडेर आउने कुरा कि 2015 सालमा, इस्वी सम्मत 2015 सालमा अथवा 72 सालको भूकम्पको बेलामा जुन अब भूकम्प गयो, त्यो भूकम्पले जुन क्षति हाम्रो मुलुकमा ल्याए, त्यो क्षतिले पनि, क्षतिको बेलामा पनि जुन एउटा राज्यले जुन किसिमको एमर्जेन्सी रेस्क्यु गर्नुपर्ने कुरा थियो, त्यो बेला पनि हाम्रो सेना चाहिँ इनफली इक्विप भएन भन्ने सवाल छ, हैन। सेना लगायतका राज्यको सबै अङ्गहरू चाहिँ इक्विपमेन्टहरूको अभावमा, दक्ष क्यापासिटी भएको मानिसहरू हुँदाहुँदै पनि इक्विपमेन्टहरूको अभावमा हामीले चाहिँ त्यो रेस्क्यु काम चाहिँ हामी रेस्क्यु अपरेसन चाहिँ इनएफेक्टिभ भयो भन्ने पनि छ। त्यो चाहिँ एकदम रिपोर्टेड एनालाइसिस गरेर, अनुसन्धान गरेर बनेको रिपोर्ट हो। र त्यो सेनाको त्यो रेस्क्यु गर्न सक्ने, एमर्जेन्सी रेस्क्यु गर्न सक्ने क्यापासिटी विस्तार गर्नको लागि अमेरिकाको उटा राज्यको स्टेट गार्ड र नेपाली सेनाको बिचमा स्टेट पार्टनरसिप प्रोग्राम गर्ने र त्यो प्रोग्राम अन्तर्गत नेपाली सेनाले केही हेलिकप्टर लगायतका रेस्क्यु इक्विपमेन्ट्सहरू, सफिस्टिकेटेड एडभान्स रेस्क्यु इक्विपमेन्ट्सहरू प्राप्त गर्ने र त्यो अनुसारको ट्रेनिङ पनि प्राप्त गर्ने भन्ने विषय अहिले छ। यी यावत विषयलाई लिएर नेपालमा सेना चाहिँ फेरि अहिले बहस र डिबेटको केन्द्रमा आइपुगेको छ। यो ब्याकग्राउन्ड, यो सेटअप, ब्याकग्राउन्ड सेटअपमा यहाँहरूको प्रश्नहरू, यहाँहरूको थप इन्क्वायरी म लिन चाहन्छु। तपाईँले सोधेको प्रश्नभन्दा म जानुभन्दा अगाडि एमसिसी के हो भनेर म थोरै, यो पनि महत्त्वपूर्ण विषय भएको हुनाले, मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकामा स्थापित भएको एउटा तपाईँको फुल्ली गभर्मेन्ट ओन, फेडरल गभर्मेन्टको ओनरसिपमा रहेका एउटा संस्था हो, कर्पोरेसन हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसको जन्म कसरी भएको थियो भने 9/11मा, 2000को 9/11मा, सेप्टेम्बर 11मा जब अमेरिकामा ट्विन टावर ढालिए, टेरोरिस्ट आक्रमण भयो र ट्विन टावर ढाल्यो, त्यो आक्रमणको विभिन्न एङ्गलबाट त्यो आक्रमणमाथि चाहिँ अनुसन्धान के अरे विश्लेषण हुन थाल्यो। किन यस्तो आक्रमण भयो त अमेरिका जस्तो देशलाई, जुन अमेरिका जस्तो देशले संसारभरि डेभलपमेन्टदेखि लिएर ह्युमन राइट्सको कुरा गरिरहेको छ, डेमोक्रेसीको कुरा गरिरहेको छ, पभर्टी इराडिकेसनको कुरा गरिरहेको छ, हेल्थको सेक्टरमा काम गरिरहेको छ, अफ्रिकामा त्यत्रो हेल्थको लागि सुधारको लागि त्यत्रो काम गरेको अमेरिकालाई किन चाहिँ फेरि दुश्मन आइलाग्यो? त्यो चाहिँ बिग क्वेसन, त्यो मोरल क्वेसन भयो नि त। सो त्यहाँनिर एउटा प्रश्न के भयो भने वेल्थको ग्याप, संसारको टोटल ग्लोबल जिडिपीको ग्यापमा अमेरिका सिङ्गलको अलमोस्ट ठुलो सेयर अफ ग्लोबल जिडिपी चाहिँ अमेरिकामा गयो। जस्तै अहिले पनि ग्लोबल जिडिपीको अलमोस्ट 20 to 30% GDP America एक्लैले ग्लोबल जिडिपीको उसको अंशमा पर्छ, भागमा पर्छ। अनि बाँकी विश्व त गरिब हुने भयो, अभावमा रहनुपर्ने भयो। त्यो भएको हुनाले अमेरिकालाई एउटा मोरल नर्मेटिभ क्वेसन भन्छ, एउटा मोरल अफ भ्यालु के भयो भने तिमीले यसरी चाहिँ वेल्थ सम्पत्ति आफू कहाँ मात्रै थुपारेर बाँकी विश्वलाई तिमीले चाहिँ पर्क बाँडेर यसो होइन पिनट्सहरू बाँडेर मैले चाहिँ बडो म चाहिँ सुपर पावर भएर म संसारको चाहिँ सेवा गरिरहेको छु भनेर भनेर भएन, अब तिमी पनि सिरियस हुनु पऱ्यो भनेर जब यो मेरो विचारमा ल्याटिन अमेरिकामा मेक्सिकोमा हो कि ब्राजिलमा उनीहरूको त्यो एउटा सम्मेलनको बेलामा चाहिँ ग्लोबल लिडर्सहरू बिचमा छलफल हुँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि अमेरिकाले चाहिँ अब यो टेरोरिजम चाहिँ मिलेनियमको च्यालेन्ज भयो, आतङ्कवाद चाहिँ अब सहस्राब्दीको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ आतङ्कवाद हुने भयो। किन सन् 2000मै पहिलो सहस्राब्दीको पहिलो वर्षमै त्यत्रो ठुलो आतङ्कवादी हमला भयो भनेपछि त यो 2000को सहस्राब्दी त आतङ्कवादमय हुने खतरा देख्यो। त्यसो टेरोरिजम चाहिँ मेन च्यालेन्ज भएको हुनाले त्यो टेरोरिजमलाई काउन्टर गर्नको लागि अमेरिकाले मिलिट्री अपरेसन त गरि नै राखेको थियो, तर अमेरिकाले अर्को के पनि गर्नुपर्छ भने यो मिलेनियमको च्यालेन्ज चाहिँ टेरोरिजम भएको हुनाले टेरोरिजमको कज चाहिँ अन्डर डेभलपमेन्ट र पभर्टी भएको हुनाले त्यो हटाउनको लागि अमेरिकाले अब एउटा विशेष प्रोजेक्ट योजना ल्याउनुपर्छ भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन खडा गरेर डेभलपमेन्ट प्रोजेक्ट ल्याएको हो। तर 2014मा होला मेरो विचारमा जब इन्डो पेसिफिक स्ट्राटेजी विकास भयो, अनि इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ त्यो जियोपोलिटिकल स्ट्राटेजी हो, त्यो भूराजनीतिक रणनीति हो, त्यो कुनै डेभलपमेन्ट प्रोजेक्ट होइन इन्डो पेसिफिक स्ट्राटेजी। त्यो इन्डो पेसिफिक स्ट्राटेजी विकास भइसकेपछि चाहिँ अमेरिकाले घोषणा गरे कि अब एमसिसीको प्रोजेक्टहरू पनि अब खालि डेभलपमेन्ट प्रोजेक्ट मात्रै हुन्नन्, त्यो पनि इन्डो पेसिफिक स्ट्राटेजीभित्रबाट मात्रै अगाडि बढ्छ भनेर घोषणा गरे। र त्यो इन्डो पेसिफिक स्ट्राटेजीभित्रबाट अगाडि बढ्ने कि नबढ्ने नेपाल भन्ने डिबेट अहिले चलि नै रहेको छ। त्यसरी चलिरहँदाखेरि 2014मा इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आयो होला सम्भवतः, मलाई डेट ठ्याक्कै थाहा भएन। तर 2015मा जब भूकम्प भयो त्यसपछि हामीले जुन इमर्जेन्सी रेस्पोन्ड गर्ने, रेस्क्यु एन्ड रेस्पोन्ड गर्ने हाम्रो क्षमता देखेन राज्यको, त्यो बेला त्यसपछि हामीले चाहिँ तपाईँको एमसिसी त डेभलपमेन्ट प्रोजेक्ट अलरेडी नेगोसिएसनमै थियो। त्यसपछि हामीलाई यो स्टेट पार्टनरसिप प्रोग्राम पनि एउटा प्रस्ताव आयो, किनभने नेपाली सेनाले त्यो बेला हिजो युवराज हाम्रो पूर्व तपाईँको विदेश मन्त्रीले भनेको अनुसार चाहिँ, ज्ञवाली सरले भनेको अनुसार चाहिँ त्यो बेला सेनाको तर्फबाट इक्विपमेन्ट्सहरूको अथवा केही यो क्यापासिटी बिल्डिङको लागि चाहिँ करेस्पोन्डेन्स भएको रक्षा मन्त्रालय अन्तर्गत। अनि रक्षा मन्त्रालय अन्तर्गत अमेरिकासँग त्यो करेस्पोन्डेन्स पत्राचार हुँदाखेरि यदि एसपिपीको फ्रेमवर्कमा आउने हो भने हामी प्रोभाइड गर्न तयार हो भनेर पत्राचार भएको र पछि त्यो स्थगन भएको भन्ने कुरा हिजो तत्कालीन विदेश मन्त्रीले नै भनेपछि त त्यो त भ्यालिड भयो। भनेपछि अब एसपिपीको फ्रेमवर्क भनेको चाहिँ के हो त? त्यसो भए हामी किन एसपिपीको फ्रेमवर्क हामीलाई अस्वीकार्य छ भन्ने चाहिँ प्रधान कुरा हो। अब नेपाली सेनाले एसपिपीको फ्रेमवर्कको बारेमा आफ्नो अवधारणा प्रश्न ल्याएको छैन, अफिसियली अहिले ल्याएको छ जस्तो पनि लाग्दैन। अब नेगोसिएसनमा के भइरहेछ हामीलाई थाहा छैन, तर एज अ पोलिटिकल एनालिस्ट र एउटा पावर पोलिटिक्सको एनालिस्टको हिसाबले एसपिपी स्टेट पावर प्रोजेक्ट भनेको चाहिँ कस्तो हो भने यो पावरको चाहिँ शक्तिको चाहिँ न्यास र विन्यास भन्ने हुन्छ। शक्ति जोडिँदै एक ठाउँमा केन्द्रित हुन्छ र त्यहाँबाट फेरि शक्ति वितरण भएर फेरि विस्तार हुन्छ। हाम्रो संस्कृतमा त्यो न्यास विन्यास भन्ने संस्कृत शब्द छ। अनि शक्ति चाहिँ व्हाइट हाउस र पेन्टागनमा आधारित, व्हाइट हाउस र पेन्टागनमा आधारित संसारको शक्ति न्यास हुँदै जोडिँदै गएर व्हाइट हाउस र पेन्टागनमा केन्द्रित हुने र फेरि व्हाइट हाउस र पेन्टागनबाटै फेरि शक्ति विन्यास भएर वितरण भएर विभिन्न केन्द्रहरूमा शक्ति वितरण हुने। त्यो वितरण हुँदाखेरि नेपालको हैसियत चाहिँ के रहेछ भने अमेरिकाको उटा भन्ने राज्यको हैसियत रहेछ नेपालको। हाम्रो चाहिँ सिङ्गो अमेरिका एज अ युनाइटेड स्टेट्सको रूपमा हाम्रो क्यापासिटी बराबरको होइन। Within United States there are 50 states, 50वटा स्टेट्सहरू छ। त्यो 50वटा स्टेट्सहरूमा पनि एउटा स्टेट त्यो उटा भन्ने स्टेटको बराबरको हाम्रो हैसियत भनेर शक्तिको विन्यासमा त्यसरी हामीलाई विन्यास गरेर हाम्रो स्थान तोकिदियो अमेरिकाले, सुपर पावरले, होइन। अब त्यो कुरा चाहिँ अब हामी पनि संयुक्त राष्ट्रको सदस्य भएपछि त बराबरको सम्प्रभु सत्ता सार्वभौम सत्ता भएको देश हो। अब त्यो कुरा मान्ने कि नमान्ने भन्ने कुरा पोलिटिकल कुरा हो। मेरो विचारमा चाहिँ म यस विषयमा चाहिँ मेरो निजी धारणा के छ भने त्यो कुरा मान्नु हुँदैन। किनभने हामी केही हाम्रो सेनाको तपाईँको इमर्जेन्सी रिस्पोन्ड गर्न सक्ने, रेस्क्यु एन्ड रिस्पोन्ड गर्न सक्ने क्यापासिटी बिल्ड गर्नलाई मात्रै चाहिँ उटा राज्यको तपाईँको सेक्युरिटी गार्डसँग बराबरीमा रहेर आफ्नो क्षमता विस्तारको लागि अमेरिकी सहयोग लिने भन्ने कुरा त्यो हामीले स्वीकार गर्नु हुँदैन। यो मेरो व्यक्तिगत तर्क, व्यक्तिगत पोजिसन हो। त्यसको लागि हाम्रो डोमेस्टिक, हाम्रो आन्तरिक आय स्रोत, हाम्रो आफ्नै तपाईँको रेभिन्यूबाट सेनालाई त्यसरी इक्विप गर्न सक्छ। बरु नेपाली जनताले थप इन्डिभिजुअली ट्याक्स पे गरौँ सेनालाई एडिसनल, होइन, रेभिन्यू बरु हामी कन्ट्रिब्युट गरौँ सेनाको क्षमता विकास गर्न। तर सेनाको क्षमता विकास गर्न फेरि अनिवार्य भयो नि त। त्यो सबै घटनाबाट, इतिहासको घटनाबाट के हामीले बुझ्यौँ भने सेनाको क्षमता बिना त फेरि हाम्रो इन्टरनल सेक्युरिटी पनि खतरामा पर्दो रहेछ। त्यो इन्टरनल सेक्युरिटीको कारणले पनि देशको विघटन हुन सक्ने सम्मको खतरा हुँदो रहेछ। भनेपछि सेनाको क्यापासिटी त हामीले बढाउनै पर्यो। तर त्यो बढाउनेको नाममा उटा भन्ने एउटा राज्य, त्यो राज्यको फेरि एउटा इन्ट्रेस्टिङ स्टोरी छ। त्यो राज्यमा यो मर्मरोन भन्ने एउटा चर्चको डोमिनेसन छ त्यो राज्य। भनेपछि त्यहाँ चाहिँ जियो पोलिटिक्स छ क्या। तपाईँले भन्न खोजेको जियो पोलिटिक्स चाहिँ त्यहाँ छ, भू राजनीति चाहिँ त्यहाँ रहेछ। त्यो अमेरिकाले त्यो हामीलाई अमेरिका जस्तै अस्ति धेरैजसो भारतीय मिडियामा पनि हामीलाई बफर स्टेट, बफर स्टेट भन्छ नि, त्यो उसले हेर्ने दृष्टिकोण हो। हामीले फेरि बालेनजीहरूले पनि मान्दियो नि त हामी बफर स्टेट हो भनेर। अब उसले पो हामीलाई उटा राज्यको हैसियत भनेर भन्छ त, तर हामीले पनि हो हो भन्नु त भएन नि। त्यो त एकदम लघुता मान, एकदम सानो, आफूलाई एकदम सानो मान्ने भयो नि त। यसरी चाहिँ राज्य व्यवस्था चल्दैन। राज्य भनेको आफ्नो हिसाबले सानो र ठुलो भए पनि उसको आफ्नो एउटा सम्प्रभु सत्ता, एउटा आफ्नो चाहिँ सम्मान हुन्छ। त्यो सम्मान कमाउने काम चाहिँ हाम्रो हो। अरूले तपाईँलाई मान सम्मान बराबरी दिँदैन। त्यो चाहिँ तपाईँको कर्मद्वारा, तपाईँको पोलिसीबाट, तपाईँको डिसिजनबाट, तपाईँको पोलिटिकल स्ट्रेन्थको र इकोनोमिक स्ट्रेन्थको आधारमा त्यो सम्मान कमाउने हो। त्यो भएर यो एसपिपीको सवालमा त्यो भित्र भएको जियो पोलिटिकल कारणले गर्दा हामीले एसपिपी स्वीकार गर्नु हुँदैन, हामी त्यो फ्रेमवर्कभित्रमा जानु हुँदैन।